नमस्कार, कार्यक्रम साझा मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। तपाई यो कार्यक्रम रेडियो शारदा एफएम 99.2 मेगाहर्ज र अनलाइनमा www.sharadaonline.com र फेसबुक पेजमा पनि तपाई सुन्न सक्नुहुन्छ। आजको साझा मञ्चमा हामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ। सल्यान जिल्लामा 2 स्वतन्त्र र 10 जना दल सहित 12 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा होमिएका छन्। आजको कार्यक्रममा हामी उम्मेद्वारको एजेन्डा, प्रतिबद्धता र जनअपेक्षाबारे खुल्ला छलफल गर्नेछौँ र हामी राजनीतिक भन्दा पनि उहाँहरूको प्रतिबद्धता र जवाबदेहितालाई छलफलमा सहभागी गराउनेछौँ। आज हामीसँग छलफलका लागि हाम्रो स्टुडियोमा प्रतिनिधि सभा तर्फको उम्मेद्वारका लागि स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएका ध्रुवराज ओली हामीसँग हुनुहुन्छ। ध्रुवराजजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
यहाँले स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिनिधि सभामा उम्मेदवारी दर्ता गर्नुभएको छ, किन उम्मेदवारी दिनुभयो?
हजुर। सल्यानलाई पहिचान दिनुपर्नेछ, सल्यानको समृद्धिको रूपरेखा अब युवाहरूकै तरिकाबाट अगाडि बढ्नुपर्नेछ भन्ने महसुस भएर उम्मेदवारी दिएको छु।
यहाँले स्वतन्त्रबाट दिनुभयो है?
हजुर।
दलहरू धेरै छन् तर यहाँ स्वतन्त्रबाट उम्मेदवारी दिनुभयो त?
हजुर, यस्तो छ, हामी हिजोदेखि स्वतन्त्र रूपमा उभिएका युवा पङ्क्ति थियौँ। हामी स्वतन्त्रै रूपमा विभिन्न प्रयास र अभ्यास पनि गरेका थियौँ र सल्यान जिल्लाबाट स्वतन्त्र रूपमा निर्वाचित भइसकेपछि कुनै दल विशेषको नभएर स्वतन्त्र रूपमा एउटा मान्छे अगाडि बढ्ने कुराले ऊ कसैको पनि उसमा दबाब र प्रभावमा आउँदैन। उसले सल्यान जिल्लालाई केन्द्रबिन्दुमा राखेर चाहिँ विकास गर्न सक्छ, यो म सक्छु भन्ने एउटा चाहिँ आँट बोकेर चाहिँ स्वतन्त्रबाट उठ्ने एउटा साहस गरेको छु। मलाई थाहा छ सल्यानमा अलिकति दलीय सिन्डिकेटको एउटा खालको ऊ छ, त त्यो अवस्थालाई पनि चिर्दै अगाडि बढ्न सक्छु भन्ने अठोट लिएर उभिएको छु।
यहाँ त फेरि गणितको कुरा हुन्छ क्या र, अब प्रतिनिधि सभामा धेरै चाहिँ सङ्ख्याको कुरा आउँछ, तपाईँ स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ, एक्लै नीतिगत रूपमा प्रभाव दिन सकुला अथवा सकिन्छ भन्ने यहाँलाई चाहिँ कसरी चाहिँ त्यस्तो उत्प्रेरणा आयो?
यस्तो छ क्या, यहाँ यसो हेर्दाखेरि चाहिँ फलान फलानु पार्टीको उम्मेदवार यहाँबाट जित्ने भन्ने कुरा हुन्छ। हामीले अभ्यास के देख्छौँ भने यहाँबाट जितेर गएको प्रतिनिधि सभा सदस्य एउटा नीति बनाउने थलोमा जाने हो, सङ्घीय संसदमा जाने हो र त्यहाँ उसले यो प्रधानमन्त्री बन्ने कुरा होला, प्रधानमन्त्री कसलाई बनाउने कुरा होला, उसले दलीय व्हिप मानेर चाहिँ आफ्नो दलको संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्रीको रूपमा मतदान गर्ने हो। तर सल्यानको हकमा सल्यानबाट स्वतन्त्र गइसकेपछि प्रधानमन्त्रीको रूपमा को राम्रो उम्मेद्वार छ भनेर एउटा मत यहाँको उम्मेद्वारले खसाल्न सक्छ। त्यो बाहेक सल्यान जिल्लाको एजेन्डामा यहाँबाट दलबाट जानु र स्वतन्त्रबाट जानुमा एजेन्डा मुख्य कुरा हो। उसले गर्ने सल्यान जिल्लालाई गर्ने चिन्तनको कुरा, उसले सल्यान जिल्लालाई आफ्नो कसरी चाहिँ अगाडि बढाउन सक्नुपर्छ भन्ने हिसाबले उसले गर्ने त्यतिखेरको सक्रियता फरक कुरा हो, होइन? यहाँ दलबाट गएर चाहिँ धेरै होइजाने नत्र नहुने भन्ने कुरा चाहिँ होइन। दल अब अलिकति के हो भने दलबाट गएपछि कतै यसो मेसो मिल्यो भने मन्त्री पो बनिहालिन्छ कि भन्ने एउटा 25 जना यो क्याबिनेट बन्छ, 25 जनामा चाहिँ प्रभाव भएको नेता चाहिँ मन्त्री बन्न सक्छ, तर स्वतन्त्रबाट गएको मान्छेको त्यो सम्भावना चाहिँ रहन्न। तर यहाँबाट सल्यानबाट जितेर गएको एउटा स्वतन्त्र व्यक्ति बनोस्, एउटा के होस्, हाम्रो जिल्लाको लागि राष्ट्रपति बने पनि त्यही हो, प्रधानमन्त्री बने पनि त्यही हो, मन्त्री बने पनि त्यही हो, सबै त्यही हो। उसले सहजीकरण गरेर जिल्लालाई अलिकति चिन्तन मनन सहित जिल्लालाई केन्द्रबिन्दुमा राखेर चाहिँ बजेट चाहिँ बनाउने कुराहरूमा जति जस्तो बजेट बन्छ, के अरे जेठको 15 गते बजेट चाहिँ भाषण हुनुभन्दा त्यो चरण त बजेट बनाउने चरण त 6 महिना अघिदेखि सुरु हुन्छ नि। त्यो कुरा चाहिँ संसदले महसुस गरेर यहाँ त दलीय कार्यक्रममा जानुपर्छ। हेर्नुहोस् है, दलीय मान्छे र स्वतन्त्र मान्छे बिचमा कसरी फरक हुनुपर्छ भने दलीय मान्छे दलीय उसमा जानुपर्छ, दलीय कार्यकर्ता भेट्नुपर्छ, तर स्वतन्त्र मान्छेले त सल्यानको यो समस्या छ नि, यसपालि योलाई प्राथमिकता दिनुपर्छ भनेर अर्थ मन्त्रालय होला, विभिन्न बजेट त्यो के अरे हाम्रो योजना आयोग होला, त्यहाँ चाहिँ गएर चाहिँ आफ्ना कुराहरू राख्ने, आफ्नो चाहिँ म सल्यानी जनताको प्रतिनिधित्व लिएर आएको छु, यो हाम्रा मागहरू छन् भनेर चाहिँ डेलिगेसन लिएर जाने हो। त्यही भएर सल्यानबाट स्वतन्त्र जिते पनि या भनौँ दलीय रूपमा जिते पनि यसले केही फरक पार्दैन। मन्त्री भन्ने कुरालाई अलिकति तात्विक रूपमा असर पार्ला, त्यो बाहेक पनि म त अझ सल्यानको हकमा मन्त्री बनिहाल्ने। हामी त देख्यौँ धेरै पछि मन्त्री पाएका होइन, एकचोटि प्रधानमन्त्री भइसकेका मरिचमान भएको थिए, त्यस पछाडि अलिअलि एकाध राजेन्द्र बहादुर शाहको कुरा आयो, त्यस पछाडि पछिको उसमा टेकबहादुर बस्नेत लामो समय पछि मन्त्री हुनुभएको देखिन्छ, प्रकाश ज्वाला धेरै पछि मन्त्री हुनुभएको देखिन्छ होइन। तर मन्त्री हुने कुरा मात्रै हो, तर जिल्लालाई चिन्तन मनन। एउटा कुरा फेरि म के भन्न चाहन्छु भने यहाँ फेरि संसद बनेर मात्रै जिल्ला कायापलट पार्ने होइन। स्वतन्त्र रूपमा यदि कोही मान्छेले आफ्नो चाहिँ जिल्लालाई प्राथमिकतामा राखेर अगाडि बढ्न चाह्यो भने उसले आफैले पनि गर्न सक्छ। हामीले त्यो अभ्यास गरेका छौँ, हामीले विभिन्न निकायहरूमा डेलिगेसन लिएर जान्छौँ, उनीहरू सकारात्मक छन्।
ठिक छ, त्यसमा होला। तर चाहिँ अब सबै चाहिँ दलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारी दिइरहँदाखेरि खास गरी यो यसरी मैदानमा आउनुपर्ने कारण चाहिँ कसरी आइलाग्यो?
व्यवस्था हजुर यस्तो छ सर, अब दलीय सिन्डिकेटमा आजसम्म हाम्रो सल्यानमा कति चुनाव भयो होला नि जान्नुभयो, उ गर्नुभयो, उहाँहरूले गरेका हिजोका कामहरूलाई अब हामी खुसी त छैनौँ सल्यानवासी, तर उहाँहरूले गरेको कामहरूप्रति हामी सम्मान प्रकट गर्छौँ। जतिले जति आफ्नो बलबुताले भ्याउनु भएको छ हाम्रो जिल्लाको एउटा लेभलसम्म उहाँहरूले विकास गर्ने कुरामा सहजीकरण गर्नुभएको छ। अब यहाँबाट एउटा स्वतन्त्र रूपमा आउँदै गरिसकेपछि आफ्ना मेरा एजेन्डा छन्, त्यो एजेन्डामा पनि हामी टक गरौँला, मेरा एजेन्डा छन् र जिल्लालाई मूलभूत रूपमा चाहिँ प्रायोरिटी दिएर चाहिँ अगाडि बढ्ने हो भने चाहिँ जिल्ला बनाउन सकिन्छ भन्ने कुरा चाहिँ कता कता म आत्मविश्वास छ, किनभने चाहतको कुरा। अहिले म हिजो हामी युवा अभियन्ताको रूपमा चाहिँ एक्टिभिटीहरू गर्दै गर्दाखेरि पनि हामीहरूप्रति हेर्ने नजर अलिकति फरक थियो, युवाहरू हुन् यिनीहरूले अलिकति भन्ने थियो। तर देश जिल्लाको संसद भएर गइसकेपछि त त्यो हिजो युवा अभियन्ता र संसदमा त फरक हुन्छ, उसले त डेलिगेसन लिन सक्छ, अनि डेलिगेसन लिएर जाने कुरा अब। अनि सल्यान जिल्लालाई मलाई यो हेर्नुहोस्, अब स्वतन्त्र मैदानमा यो किन आँट गरिस् त, अङ्कगणितका कुराहरूमा त कति कमजोर छस्, कति बलियो छस् भन्ने आफूमा एउटा चासोको कुरा छ। एजेन्डाको हिसाबमा सल्यान जिल्लालाई बुझेको अनुहार हुँ म। हेर्नुहोस्, मैले हिजो चाहिँ विभिन्न अभियानहरू गरेँ, त्यो अभियानको क्रममा जिल्लाका विभिन्न ठाउँहरू घुमेर सल्यान जिल्लाको वस्तु स्थिति बुझेको चाहिँ उम्मेदवार मध्येमा म पनि हुँ। म यहाँ मलाई अब आरोप लाग्ला यो त यहाँ बस्दैनस्, काठमाडौँमा बस्छस्। म काठमाडौँमा बसेँ होला होइन, म नेपालमै बसेँ, नेपालमै के गर्नुपर्छ भने राम्रो अवसर लत्याएर विदेश जान सक्ने राम्रो अवसर लत्याएर यहीँ पढ्नुपर्छ भने यहीँ आफ्नो अध्ययन अध्यापनलाई चाहिँ गरेँ, सिप सिकेँ, चाहिँ विभिन्न कलेजहरूमा पढाउनेदेखि लिएर आफूलाई एउटा दक्ष योग्य बनाउन खोजेँ। त्यो बाहेक पनि म एक महिनामा आउँदाखेरि जिल्लामा कुनै न कुनै रूपमा सानो सानो इम्प्याक्टहरू दिन्थेँ, त्यसको नतिजा अहिले अहिले आउँदैछ। मैले तपाईँलाई एउटा सानो कुरा भने, म हिजो अभियन्ता थिएँ, काठमाडौँमा कलेज पढाउँथेँ, यहाँ आएँ, आइसकेपछि एउटा कुनै स्कुलमा मलाई मन लाग्यो, एउटा स्कुलमा गएर म त्यो अभ्यास गरिरहेको थिएँ, मैले 6-7 वर्षको गरिरहेको थिएँ। मलाई पछि एकजना भाइ हुनुहुन्छ बागचोरमा, अहिले बागचोरको भाइ अहिले दाङमा मोबाइल पसल गर्नुहुन्छ, उहाँले मलाई भन्ने म्यासेज गरेको कुरा सम्झिन्छु। अनि त्यो भएर मलाई प्रेरणा आएको। त्यो कुरा के थियो भने थारमारेको स्कुलमा गएको थिएँ मैले, स्कुलमा के पढ्नुपर्छ युवाले कि सिप सिक्नुपर्छ भनेको थिएँ। उसले चाहिँ पढ्न एसएलसी पछि चाहिँ खासै पढ्ने मेसो मिलेन छ, उसले चाहिँ मोबाइलको ट्रेनिङहरू सिकेछ, 6 महिना नेपालमा अलिअलि अर्काको मोबाइल पसलमा गऱ्यो, त्यस पछाडि अलिअलि पुँजी सङ्कलन गरेर इन्डिया गएर मोबाइल सम्बन्धी राम्रो योग्य भएर आयो। अहिले मोबाइलको चाहिँ ऊ यति ऊ भएको छ कि उसले भन्छ सर 1-1.5 लाख रुपियाँ कमाउन खासै समस्या छैन, त्यो तपाईँले दिएको प्रेरणा हो भन्ने। भन्न खोजेको मतलब एउटा सानो चाहत राखेर यो सल्यानको युवा कोही बनोस् भन्ने मन, पवित्र मन राखेर कसैलाई प्रेरित गरेर दुई चारजना युवाहरू प्रेरित भएर सल्यान राम्रो बन्छ। हिजोदेखिको हामीले त्यो अभ्यास छ भने त अब त म नेतृत्वमा आउन खोजिरहेको छु। नेतृत्वमा आइसकेपछि यो सारा जिल्लाका युवाहरूलाई एउटा चाहिँ संस्कारयुक्त बनाउनु छ, सिपयुक्त बनाउनु छ होइन। सल्यान युवाहरू चाहिँ हो सल्यानका युवाहरू चाहिँ दमदार छन् है, यिनीहरूसँग सकिन्न, सिपमा पनि छन्, शिक्षित पनि छन् भन्ने खालको भाइब्स ल्याउनु छ। पछाडिको पुस्तालाई पढाउनु छ। बुवा आमाहरू हुनुहुन्छ, एउटा वृद्ध पङ्क्तिहरू हुन्छ, उहाँहरूलाई पनि सम्मान गरेर राख्नुपर्ने। कानुनले हेर्नुहोस्, नेपालको कानुनले के भन्छ, यहाँ सानो हुँदाखेरि चाहिँ बा आमाले चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ हेर्ने भनेको छ, पढाउनुपर्छ भनेको छ। ठुलो भइसकेपछि वृद्ध भएका बा आमालाई चाहिँ हेर्नुपर्छ भनेर त्यो कानुनले पनि संस्कार सिकाएको छ क्या। हो यस्ता संस्कारका कुराहरू, बा आमालाई सम्मान गर्नुपर्छ, बा आमालाई उ गर्नुपर्छ भन्ने कुराहरू छ। तर यो एउटा त यो भावनात्मक कुरा भयो, यसरी त चल्दैन। यो एउटा प्रेरणादायक कुरा भयो, यो त सांसद नबनेर पनि गर्न सकिन्छ। सांसद बनेर गर्ने कुरा चाहिँ म तपाईँलाई एक दुईवटा कुरा यसो मैले के गर्न सक्छु भन्ने कुरामा राति राजमार्गको कुरा आयो। राति राजमार्गको कुरामा सायद तपाईँलाई पनि थाहै छ, आवाज उठाउने मान्छेमा म पनि सशक्त मान्छे हुँ। बजेट पार्न सक्ने ठाउँमा थिइनँ, मलाई मेरो अनुहार हेरेर त कसैले बजेट दिन सक्दैन, मेरो त्यो कहीँ कागज करकलम त चल्थेन। तर आवाज उठायौँ, हस्ताक्षर सङ्कलन गऱ्यौँ। मिनी सल्यान पार्कमा त्यो फलामको अलिअलि बाँकी रहेको थियो, त्यसको पछाडि हामीले यो सडकको अवस्था कहिले सुध्रिएला भनेर सचेत खबरदारी गरेका थियौँ। अरू जिल्लामा देखिन्छ मन्त्री आउने बेलामा चाहिँ कालो झन्डा देखाएर चाहिँ त्यहाँ तोडफोड गर्न खोज्या होइन, बाटो बनेन भने हामीले त्यो गरेर त्यो पनि गर्न सक्थ्यौँ, तर त्यो होइन। अब सचेत तरिकाले जानुपर्छ। जसरी कानुन पढ्दै गएँ मैले, यो अब बाटोको विषयमा यो मैले अस्ति भर्खर एउटा कार्यक्रममा पनि भनेको छु, एउटा मान्छे बाइकमा गयो, खाल्डोमा पर्यो, हुनलाई उसको केही ठुलो कुरा होइन, यो एउटा व्यक्तिगत रूपमा उसको एक्सिडेन्ट परेको थियो बाटोको कारणले, उसले सडक विभागलाई मुद्दा हाल्यो, उसले क्षतिपूर्ति पायो, उसले सडक डिभिजनलाई चाहिँ मतलब आदेश गरेर उसलाई चाहिँ क्षतिपूर्ति दियो। प्लस कुनै ठाउँमा कुनै एउटा सडकमा संरचनाहरू बन्दैछन् भने त्यो वरपर त्यो यहाँ यो सडक बन्दैछ भन्ने खालको अगाडिको बोर्ड देखिन्छ नि, त्यो खालको नजिर स्थापित गरे हो एउटा सानो केसले। हाम्रो सल्यानको
अब त्यसो भए चाहिँ अब यो यति कुरा गरिरहँदाखेरि अब तपाईँ चाहिँ स्वतन्त्र उम्मेदवारी लिएर जिल्लामा चाहिँ अब मत माग्दै पनि हिँडिरहनु भएको छ।
हजुर हजुर
अब तपाईँले जितेपछि सल्यानमा चाहिँ अब नीति निर्माण त छँदैछ, सङ्घीय प्रतिनिधि सभाका सदस्यहरूले त नीति नै हो बनाउने, त्यसमा त कुनै दुविधा भएन।
छ हो हजुर छैन,
तर फेरि जनताले त त्यो नीतिको कुरो मात्रै बुझ्दैनन्, उनले त जनजीविकाका सवाल, बाटो घाटो, शिक्षा, स्वास्थ्य, पुल पुलेसाका कुराहरू हुन्छन्।
बुझ्दैन एकदम हो।
ल तपाईँसँग के छ त योजना, एजेन्डा के छ?
यस्तो हो, अब तपाईँले पनि भन्नुभयो सांसद भनेको विकासे पद होइन, त्यो बुझ्न जरुरी छ, यो नीति बनाउने पद हो। तर अपेक्षा हुन्छ, विकासको अपेक्षा राख्छ जनताले, स्वाभाविक रूपमा जिल्लाको नेतृत्व बनेर जान्छ। यहाँ कि दुईटा क्षेत्र भएको भए एउटा क्षेत्रको नेतृत्व त्यो थियो, अर्को क्षेत्रको नेतृत्व त्यो थियो। सल्यान जिल्लाको एउटै क्षेत्र बनाएको भएर सल्यान जिल्लाको समग्र नेतृत्व एकजना हुने भयो। एकजना भइसकेपछि अब हेर्नुहोस्, यहाँ विकासको कुरामा बजेट हाल्ने कुरामा बजेट नियमित प्रक्रियामा हुन्। बजेटमा जो राजनीति गर्न खोजिरहेको अगाडिको संस्कार छ नि सर, त्यो हामीले तोड्न जरुरी छ, त्यो बुझ्न जरुरी छ। बजेट नियमित प्रक्रियाको कुरा हुन्, त्यहाँ समयमै योजना आयोगमा आफ्नो योजना राख्ने, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार सम्बन्धित मन्त्रालयहरूमा चाहिँ समयमै सल्यानका समस्याहरू यो छन् भनेर जानकारी गराइदिए मात्रै पनि एउटा लेभलमा सुधार हुन्छ। अर्को कुरा जस्तो बाटोको कुरा त्यो भइहाल्यो। बाटोको कुरामा त मैले अघि भन्दै पनि थिएँ, अब संसदमा गएर जोरदार रूपमा आवाज उठाउने कुरा छ। त्यति गर्दा पनि कानमा तेल हालेर सरकार बस्ने अवस्था आयो र मैले पनि त्यो बोलेर मात्रै या डेलिगेसन लिएर मात्रै पनि मलाई सुन्ने अवस्था आएन भने हामीले देख्छौँ उखु किसानहरूले पैसा नपाएपछि उनीहरू त मिडियाले त ल्याएको हुन्छ नि, मिडियाले ल्याउँदैमा समस्या छ भन्दैमा उखु किसानहरूले पैसा पाएको अवस्था त छैन। उनीहरू चाहिँ सर्लक्क उठेर कहाँ जान्छ, माइतीघर मण्डलामा जान्छ। सरकार बाध्य भएर आएर वार्ता गर्नुपर्ने अवस्था हुन्छ नि। हो, बाटोको विषयमा कुनै न कुनै दिन यदि संसदबाट हामी बोल्दै गर्दाखेरि सरकारले चाहिँ नजर परेर चाहिँ बाटो बजेट हालिदियो र राम्रो फेरि हेर्नुहोस्, बाटो नबनेको होइन क्या, बाटो बन्दैछ, एक ठाउँ बन्दैछ, अर्को ठाउँ बिग्रिरहेछ, अर्को ठाउँ बन्दैछ। यो क्लिन एउटा कम्प्लिट आयोजनाको रूपमा एउटा। फेरि यहाँ कस्तो छ भने बाटो बनाउँछौँ त भन्नुहुन्छ उम्मेदवारहरूले, कुनै एउटा घर बनाउँदा नक्सा कोरिन्छ भने त्यत्रो यो हजारौँ मान्छे हिँड्ने बाटो एउटा मोडेल त होला नि, कस्तो बनाउन खोज्यो राति राजमार्ग, एउटा म्याप त होला नि, एउटा रोड म्याप हुन्छ नि, त्यो म्यापै जस्तो छैन। मलाई एक ठाउँमा लास्टै कटिङ गरिदिएको छ, पिच त्यहाँनिर एकदम राम्रो छ, अलि पर अवस्था त्यस्तो छ भनेपछि यसलाई एक सगलको आयोजनाको रूपमा चाहिँ विकास गर्ने अहिले सल्यानको सबभन्दा ठुलो चुनौती हो, सल्यानको सबभन्दा ठुलो आवश्यकता हो। यो कुरामा चाहिँ म संसदमा आवाज उठाउनुदेखि लिएर सल्यान जिल्लाको भोलि दमदार उपस्थिति लिएर हेर्नुहोस्, पार्टीका कार्यक्रममा यहाँबाट दसौँ बिसौँ गाडी चाहिँ रिजर्भ गरेर कार्यकर्ताहरू काठमाडौँमा ओसारिन्थ्यो भने सल्यानी जनता आफ्नो बाटोको लागि जान तयार छ, जानुपर्छ पनि। भोलि गएर हामीले भन्छौँ छोराछोरीलाई राम्रो बाटोमा हिँडेस् भन्ने मलाई मैले हेर्नुहोस् हाम्रो अनुभूति, अब काठमाडौँ गइन्थ्यो, बुवा आमाले अब टिका लगाइदिएर ल शुभयात्रा, राम्रो बाटो हिँड्नु, कुलतमा नफस्नु लगायतको आशीर्वाद त दिनुहुन्थ्यो। हामी जान्थ्यौँ खत्तम बाटो हुँदै क्या, खत्र्याङ खुद्रुङ हुँदै त्यहाँबाट दाङ जान्जेलसम्मको मनोबलै हुन्थ्यो। मैले अब बुवाले भनेको त्यो आशिष दिएको सन्दर्भ र त्यो बाटोको सन्दर्भ त होइन होला, तर हामी नराम्रो बाटो हुँदै त्यहाँ जाने कन्फिडेन्स लुज गर्नुपर्छ। सरल बाटो हुन्थ्यो, यहाँ पर्यटकहरू आउँथे, बाटोको सन्दर्भ त्यो छ। अर्को हेर्नुहोस्, के अरे बाबुखोलाको आलु छ अनि उहाँको कोटमलाको सुन्तला छ, अलि बढी सम्भावना कृषि उपजको रूपमा सल्यानको सम्भावना। यहाँ कोल्ड स्टोरको कन्सेप्ट बेला बेलामा एजेन्डामा आउँछ। कोल्ड स्टोरको कन्सेप्ट सांसदले बनाउने होइन क्या, पहिला त्यहाँका जति किसानहरू छन् सामूहिक रूपमा उनीहरूले समूह बनाएर हामीलाई कोल्ड स्टोर चाहियो, कहाँनिर बनाउने भन्ने कुरा चाहिँ उनीहरूले एउटा महसुस गर्नु पर्यो। उनीहरूले महसुस गरिसकेपछि स्थानीय सरकारले जग्गा उपलब्ध गराइदिनु पर्यो, अनि बल्ल यता मिल्दै गएपछि माथिबाट बजेट आउने। यहाँ कस्तो छ, तल नमिलिरहेको माथिबाट बजेट, अब कहाँ खोज्ने जग्गा हेर्नुहोस्, यहाँ तनाव छ। एउटा सभा हल यहाँ बनाउँदै गर्दाखेरि खलङ्गामा जग्गा मिलेन अरे, तल कहाँ बनाउने हो, कस्तो कहाँ आवश्यकता हो भन्ने खालको कम्तीमा पहिला त स्टडी त गर्नुपर्ने होला नि। हो, यो कुरामा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बिचको कोअर्डिनेसन गर्ने पद हो सांसद। सांसदले नीति बनाउने कुरा हो र सल्यानका विकासका एजेन्डामा सहजीकरण गर्ने कुरा हो। खैराबाग मन्दिरको अवस्था हेर्नुहोस्,
त्यही त यो कुरा तपाईँले भने जस्तै सांसदले नीतिगत रूपमा पैरवी गर्ने हो, समन्वय गर्ने हो, छलफल गर्ने हो भन्ने कुरा भनिरहँदाखेरि तपाईँले यो दलीय हिसाबले चाहिँ नेतृत्वमा गएर यसअघि धेरै भनौँ न समय बिताइसक्नुभएका जनप्रतिनिधिजीहरूलाई पनि यहाँहरू युवाहरू, स्वतन्त्र युवाहरूले पनि विषय उठाइरहनु भएको हुन्छ कि उहाँले पहल कदमी लिनु भएन भनेर।
हजुर हजुर भएन।
त्यही भएर अहिले चाहिँ तपाईँ उम्मेदवार हुँदै गर्दाखेरि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सडक पूर्वाधारको क्षेत्रमा यहाँले चाहिँ के गर्नुहुन्छ भनेर मैले सोधिरहेको छु।
हजुर हो,
यहाँले चाहिँ मलाई धेरै लामो व्याख्यान नगरिकन जिस्टमा तपाईँले के भनिदिनुहोस् भने, ल ध्रुवराज ओलीलाई मतदाताले मत हाले र प्रतिनिधि सभामा यहाँलाई सांसदको रूपमा पुर्यायो भने तपाईँले चाहिँ शिक्षाको क्षेत्रमा सल्यानमा के गर्नुहुन्छ?
ल ल जिस्टमा शिक्षाको क्षेत्रमा पहिलो कुरा राज्यले राम्रो लगानी गरेको छ, केही एकाध स्कुलहरू सुधार्नु पर्नेछ। त्यो सुधार्नेमा सांसदको भूमिका त्यति धेरै देखिन्न। सांसदले सल्यान जिल्लामा सिपमूलक तालिमहरू उपलब्ध गराउने विभिन्न कलेजहरू जस्तो नेत्रलाल प्राविधिक यो स्कुल खोलेर ओभरसेट पढाइ हुन्छ यहाँ, यो सकारात्मक पक्ष छ, राम्रो कुरालाई पनि राम्रो भन्नु छ। यस्तै अरू चाहिँ स्कुलहरू मध्यपश्चिमबाट यहाँ आङ्गिक बनाउने कुरा पनि चल्दै थियो यो शिक्षा क्षेत्रमा, त्यो कुराहरू पनि छ। यस्तै जोड दिने कुरा हो, कहाँको के छ, कहाँको राम्रो प्राविधिक धारको विषय कतै केही छ कि मध्यस्थ गर्दा गरिदिने हो शिक्षामा, र कम्तीमा एउटा सांसदले गएर तल्लो लेभलसम्म आफ्ना छोराछोरीलाई पढाइदिनुहोस् भन्ने मात्रै। शिक्षा क्षेत्रमा मेरो स्ट्रङ एजेन्डा केही पनि छैन। यो स्थानीय तहले गर्ने कुरा हो र संसदले सहजीकरण गरिदिने कुरा हो। एउटा छोराछोरीलाई पढाइदिनुहोस् भनेर त सांसद घर घर जान सक्दैन, त्यो चेतनाको कुरा हो। केही चेतनाबाट पनि उठ्नुपर्ने छ। बाँकी कुरा संरचनामा सल्यान जिल्लाको शिक्षा क्षेत्रमा हेर्ने हो भने यो भवनहरू यताउतामा चाहिँ म तपाईँलाई भनिहालेँ, अलि लामै व्याख्या भइगयो होइन। काठमाडौँमा म कुनै बेला एउटा कलेजमा पढाउँथेँ, त्यहाँ हामीले भर्खर भर्खर हो डिजिटल होर्डिङ बोर्ड त्यहाँ पढाइ हुँदैछ। यहीँनिर ढोरचौरको तपाईँको निराजन माविमा चाहिँ नि आजभन्दा 4 वर्ष अगाडि चाहिँ डिजिटल प्रविधिको बोर्ड थियो। राज्यले लगानी नगरे त होइन नि, त्यसलाई सदुपयोग गर्न जान्नु पर्यो, त्यसलाई उपयोग गर्न जान्नु पर्यो। डिजिटल बोर्ड हालिदिएर मात्रै भएन, राज्यले डिजिटल बोर्ड चलाउन सक्ने टिचरहरू त अलिकति पुराना टिचरहरू पनि हुनुहुन्छ, उहाँलाई त्यो नयाँ टेक्नोलोजीसँग चाहिँ जोड्नु पर्यो। यदि उहाँहरू सक्नुहुन्न भने नयाँ युवाहरूलाई ल्याएर जोड्नु पर्यो। भनेपछि यस्ता शिक्षामा थोर थोरै कुराहरू जोड्ने कुरा मात्रै छ। मेरो शिक्षामा यो गर्छु त्यो गर्छु भन्ने छैन, तर शिक्षित सल्यान बनाउँछु, शिक्षित सल्यान र सिपयुक्त युवा उत्पादन गर्नुपर्छ भन्ने मेरो मुद्दा नै रहन्छ।
स्वास्थ्यको कुरा गरौँ न है। सल्यान त स्वास्थ्यका लागि त एकदम एउटा भरपर्दो जिल्ला अस्पताल बन्न सकेका छैन भन्ने पनि उठिरहन्छ, यहाँहरूले पनि बारम्बार त्यो उठाइरहनुहुन्छ।
हजुर हजुर हो हजुर।
अब कसरी चाहिँ यहाँका मान्छेले सजिलै स्वास्थ्य उपचारमा पाउँछन् त? अब
म एउटा पृष्ठभूमिबाट भने, श्रीनगर, मेरो घर श्रीनगर हो। श्रीनगर बजार पहिला सानो थियो, बिस्तारै हामी हुर्किँदै सँगै श्रीनगर बजार पनि हुर्कियो। एकजना व्यक्ति अब त्यहाँ श्रीनगरमा जतिले पनि अहिले हस्पिटल खोल्नु भएको छ, उहाँहरूले सानो एउटा मेडिकल पसलबाट उ गर्नुहुन्थ्यो। उहाँले धेरै त होइन, त्यो ड्रेसिङ मात्रै गर्नुहुन्थ्यो क्या। उहाँहरूले आफ्नो निजी लगानीमा गरेको हस्पिटल अहिले उहाँले सुविधा सम्पन्न हस्पिटल बनाइसक्नु भएको छ। यहाँ त राज्यले त्यो जमानामा बनेका भवनहरू छन्, अलिअलि एकाध भवनहरू थपेका छन्, नभएको केही पनि छैन। तर हेर्नुहोस् त, लाजोको पसारो जस्तो आउँदै गर्दाखेरि त्यो भवन बन्दैछ, मन रुने खालको क्या, हाम्रै करबाट त बन्यो होला नि त्यो हो। त्यो कुरामा बजेट पार्ने कुरामा जति मान्छेहरू संलग्न हुनुहुन्छ धन्यवाद छ। अब मेरो कुरा चाहिँ के छ भने अहिलेको जिल्ला अस्पतालको अवस्थालाई हेर्ने हो, कपुरकोटमा चाहिँ पालिका अस्पताल छ, दार्मामा कुमाकमा पालिका अस्पताल छ भनेपछि सल्यान जिल्लामा कुमाकको हस्पिटलमा के विशेषज्ञ राख्न सकिन्छ? यहाँ डाक्टर आउनु मान्दैनन्। हेर्नुहोस्, यहाँ जति ठुला कुरा गरे पनि हो प्राइभेट हो। अब अलिकति एमबिबिएस पढेको मान्छे गएर चाहिँ 50, 55, 60, 65 हजार तलब खाएर यो कुमाकका डाँडो त्यहाँ आएर त बस भन्ने ऊ त मान्दैन हो। त्यो कुराहरू पनि चुनौती छ। तर त्यसलाई कसरी सहजीकरण गर्ने, एक्स्ट्रा भत्ता दिएर भए पनि डाक्टरहरू ल्याउने र इक्विपमेन्ट ल्याउने कुरामा हामी केही अस्ति युवा साथीहरू मिलेर सल्यानको ब्लड ब्याङ्कका लागि इक्विपमेन्ट ल्यायौँ। हामीले केही पनि गरे होइन, निवेदन दिएका हौँ स्वास्थ्य मन्त्रालयमा। युवाहरूले गएर निवेदन दिएकै भरमा इक्विपमेन्ट पाइन्छ भने त सांसद गएर त कम्तीमा इक्विपमेन्ट ल्याउँछ हो। त्यहाँका पालिकाका मान्छेहरूले समन्वयन गर्नुपर्छ, सांसदसँग समन्वयन गर्नुपर्छ, यहाँ यस्तो चाहियो, सांसदले त्यहाँ माथि गएर उ गर्ने होला। यो जिल्ला अस्पतालको यो विषयमा अब हेर्नुहोस्, कुलमान घिसिङ अस्ति भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, उहाँले ठेक्का रुग्न ठेक्का भन्ने रहेछ, रुग्न आयोजना भन्ने त्यस्तो ठेक्काहरू तोडिदिनु भयो। तोडेको ठाउँमा भोलिपल्ट ठेक्का लगाइदिनु भयो क्या। यहाँ कस्तो भाष्य पारिन्छ भने ओहो ठेक्कादारले कामै गर्न सकेन भने ठेक्कामा त्यो हामीले तोड्यौँ भने त्यो मुद्दा पर्छ, त्यो मुद्दा पऱ्यो भने फेरि नयाँ बजेट हाल्न सकिन्न, झन् गाह्रो पर्छ, त्यही भएर त्यसैलाई रन्दी फालौँ भन्ने खालको अवस्था छ। ठेक्का तोड्न सकिँदैन त्यो अहिले उसँग।
उसले त गर्छु भनेर कमिटमेन्ट गरेको हो नि त। यो जिल्ला अस्पतालको जो विशेषज्ञ बन्दैछ, बनाउने भन्ने सपना हो नि त। हो भनेपछि कम्तीमा विशेषज्ञ सहितको कुराहरू ल्याउने हो। र हेर्नुहोस्, सल्यान जिल्लामा एकचोटि त सल्यान जिल्लाबाट उत्पादित जति डाक्टरहरू हुनुहुन्छ उहाँहरूसँग अन्तर्क्रिया गर्ने सोच बनाएको छु मैले सांसद बनेपछि। तपाईँहरूले के छ जिल्लाको लागि गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न? कम्तीमा आइदिनुहोस्, एक महिना भोलिन्टियर गर्नुहोस्, त्यस्तो आफ्नो साथीहरूलाई भन्नुहोस्, तपाईँहरूलाई हामी इनिसिएटिभ दिन्छौँ, कति तलब भएपछि तपाईँ आउनुहुन्छ, स्थायी रूपमा बसिदिनुहोस्, यहाँको अस्पताल हाम्रा बिरामीलाई बचाइदिनुहोस्। हामी आफ्ना हामीले जिल्लाबाट उत्पादित डाक्टरहरूको उसबाट चाहिँ डाक्टरको सुनिश्चितता गर्ने, कर्मचारीको सुनिश्चितता गर्ने लगायतको कुराहरू गर्नुपर्नेछ। जिल्ला यो हस्पिटलको सेक्टरमा, स्वास्थ्यको सेक्टरमा अलिकति यो यही जिल्ला अस्पताल केन्द्रबिन्दुमा भएको हुनाले यसलाई अलिकति सुधार गर्नुपर्ने, यसको थोरै भित्री म्यानेजमेन्टका कुराहरू पनि छन्, जुन कुरा हाम्रो दायरामा नै त्यहाँको अस्पताल व्यवस्थापन समितिले हो, तर सांसद भइसकेको नाताले लौ न सर यसो गरौँ भनेर त कोअर्डिनेसन गर्न सकिएला भन्ने लाग्छ।
तपाईँ त युवा है, युवाको हिसाबले पनि अब दिनानुदिन युवाहरू वैदेशिक रोजगारीमा, अब यो त एउटा संस्कार जस्तो पनि भयो, तर धेरै सम्भावना यहीँ छ, सल्यानमै छ भनिरहँदाखेरि युवाहरू फेरि पलायन हुने क्रम पनि बढिरहेकै छ, कसरी रोक्ने?
हजुर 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 बढिरहेछ। यस्तो छ, सुरुवात मबाट, मैले अरू केही भन्न, म प्रेरणादायी व्यक्ति हो यो मामिलामा। म अरू के हो, म पछि देखिँदै जाला। म बेङ्गलोर युनिभर्सिटीबाट, वृन्दावन कलेजबाट पढेको विद्यार्थी हुँ। मेरो सायद म युनिभर्सिटीको पनि राम्रै विद्यार्थी, एउटा सेमेस्टरमा त मैले कलेज पनि टपेको थिएँ होइन। त्यो हिसाबले राम्रो नम्बर आएको मान्छे हामीलाई क्यानाडा जान सजिलो थियो त्यो बेला। हाम्रो 3 जना नेपाली साथी जानुभएको छ, म पनि जान सक्थेँ होइन, नेपाल जानुपर्छ। नेपालमा आयो, नेपालमा आइसकेपछिको हामीले सोचे जस्तो बाहिर बसेर सोचे जस्तो चाहिँ हुँदैन बाहिर बसेर, तर नेपालमा आएर यति चाहिँ गाह्रो थियो, यति गाह्रो थियो, तैपनि स्ट्रगल गर्यो। एउटा कुरा के थियो भने पढाइ थियो र भोको पेट कहीँ मरिन्न भन्ने कन्फिडेन्स थियो। म यहाँका साथीहरूलाई यो विदेश फेरि हेर्नुहोस् फेसन छ, अहिले मैले यहाँ जति ठुला कुरा गरे पनि गाउँघरतिर जाउँ होइन, मभन्दा अस्ति जुनियर दुईजना भाइहरू विदेश गएका घडेरी किन्ने हल्ला चल्दैछ। म यहाँ नेपाल बसेर त्यो घडेरी किन्ने सपना देख्न सक्दिनँ, उनीहरूले घडेरी किन्छ। त्यो आर्थिक समृद्धि झ्याप झ्याप कमाउन सकिन्छ भन्ने एउटा खालको त भाषा छ। त्यो हिसाबले विदेशमा जाने मान्छेहरूलाई त रोक्नै सकिँदैन, एउटा फेसन जस्तो भइसक्यो। तर म प्रेरणादायी व्यक्ति हो, मलाई हेर्नुहोस्, अरू केही होइन, तपाईँ विदेश, म विदेश जानुपर्छ, आफ्नै जिल्लामा गर्नुपर्छ भन्दिनँ। अहिले चाहिँ तपाईँहरूको त्यो स्वेच्छा ग्लोबलाइजेसनको कन्टेक्स्टमा तपाईँ अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया देश विदेश खानुहोस्, तर तपाईँले आफ्नो जिल्ला माया नमार्नुहोस्। तपाईँ ढिलो चाँडो भए पनि जिल्लामा फर्किने गरी जानुहोस्, जानुभन्दा अगाडि पढेर जानुहोस्, सिप सिकेर जानुहोस्। कम्तीमा कुनै विषयमा चाहिँ ब्याचलर गरेर गइसकेपछि या केही सिप सिकेर गइसकेपछि कम्तीमा त्यहाँ गएर त्यो सिप अनुसारको चाहिँ काम पाइन्छ, उ गर्न सकिन्छ। र नेपालमै सल्यानमै बस्नुहोस् भन्ने कुरामा अहिले छैन। युवाहरू बस्नुपर्छ, यदि बस्ने हो भने पनि सल्लाह गरौँला, कसरी युवाहरूलाई केन्द्रित गर्न सकिन्छ, सिपमूलक तालिम जोड्नुलाई। हामीले बिचमा यो ओल्गापुरी भोकेसनल ट्रेनिङसँग गएर 30-40 जना युवाहरूले हाम्रै चाहिँ पहलबाट चाहिँ सिप लिनु भएको छ। तर के छ, सिप लिनुहुन्छ उहाँहरूलाई चाहिँ सिप लिएर यस्तो सिपले के काम हुन्छ भन्नुहुन्छ, तर श्रीनगरमा त्यही एकाध उदाहरण पनि हुनुहुन्छ, त्यो धारा फिटिङवाला छ नि, धारा फिटिङ सिकेर आएर त्यही मध्येको हुनुहुन्छ, उहाँले राम्रो कमाइरहनु भएको छ भने त्यस्ता चाहिँ प्रेरणादायी उसलाई पनि प्राथमिकता दियौँ भने ओहो यसो गर्न सकिन्छ, मतलब कम्तीमा 50-60 हजार चाहिँ नेपालमै कमाइन्छ भन्ने खालको माहौल चाहिँ यही पनि छ। त्यही भएर म नेपालमै बस्नुहोस्, सल्यानमै बस्नुहोस् भन्दिनँ, तर जे गर्नुहुन्छ जसो गर्नुहुन्छ त्यो तपाईँको इच्छा, तर पढ्नुहोस्, अध्ययनशील चाहिँ बन्नुहोस्।
श्रोता, यति बेला तपाईँ रेडियो कार्यक्रम साझा मञ्च सुनिरहनु भएको छ। हामीले आजको कार्यक्रममा प्रतिनिधि सभा निर्वाचनसँग केन्द्रित भएर छलफल गरिरहेका छौँ र सल्यानमा 2 जना स्वतन्त्र र अरू 10 जना दलका सहित 12 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा होमिनु भएको छ। हामीले उम्मेद्वारको एजेन्डा, प्रतिबद्धता र जनअपेक्षाबारे छलफल गरिरहेका छौँ भने हामीले यो कार्यक्रममा राजनीतिक प्रचार होइन, जनताका सवालहरू चाहिँ उठाएर छलफल गरिरहेका छौँ। अब ध्रुवजी, यहाँले स्वतन्त्र उम्मेद्वारको रूपमा उम्मेदवारी दिनुभएको छ र कि सल्यान जिल्ला पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण जिल्ला हो भनेर पनि हामी छलफल गर्छौँ है। तपाईँ त आफै पनि सल्यान जिल्लालाई प्रचार गर्नुपर्छ भनेर लाग्नु भएको छ भने अब हामीले यो पर्यटनका क्षेत्रमा अब तपाईँबाट हामीले चाहिँ के चाहिँ सुन्न पाउँछौँ, के गर्नुहुन्छ यहाँले चाहिँ संसदमा गइसकेपछि?
पर्यटनको हिसाबले म संसदमा गएर म अरू केही चाहिँ भन्दिनँ। म संसदमा गएर मेरो स्वभाव चाहिँ के छ भने म जहाँ पनि पढेँ, मेरा साथीहरू, म मेरो स्वभावले गर्दाखेरि अलिकति फ्रेङ्क स्वभावको छु, मेरा साथीहरू हुनुहुन्छ। म संसदमा गएर म केही 20-50 जना साथीहरू त मेरा हुनुहुन्छ होला, विभिन्न दलका भए पनि सके सबैलाई, नत्र भने केही चाहिँ 50 जना जतिको न्यूनतम सांसदलाई चाहिँ सल्यान ल्याएर घुमाउँछु।
पहिलो मेरो यो कुरा हुनेछ। त्यो सँगसँगै सल्यानलाई प्रचार गर्नुपर्नेछ। सल्यानको छत्रेश्वरीको इतिहास तपाईँले हेऱ्यौँ भने स्वस्थानी, अहिले त स्वस्थानीको सिजन छ, स्वस्थानीमा बडो महत्त्वका साथ छत्रेश्वरी मन्दिरको चाहिँ उल्लेख छ। विश्वमै बलि नदिने शक्तिपीठको रूपमा चाहिँ यसलाई प्रचार गरेर इन्डियाबाट पर्यटन ल्याउन सकिन्छ। यो कुरामा हामी थोरै चुक्या मात्रै, धेरै कुरा गर्नुपर्ने छैन। नेपालगञ्ज आसपासतिर चाहिँ यसो छ भन्ने माहौल बनाउँदै इन्डियातिरका मान्छेहरूलाई चाहिँ हामीले तान्न सक्यो भने हाम्रो इन्डियाका मान्छेहरूलाई हामीले तत्काल तान्न सक्ने अवस्था छ। खैराबाग मन्दिरको इतिहास हेर्नुहुन्छ, खैराबाग मन्दिरको यहाँका राजा त्यतिखेर अब नेपालको सल्यानको इतिहास त पृथ्वीनारायण शाहले आफ्नो छोरी विवाह गराइदिएको ठाउँ हो, यहाँका राजा श्रीकृष्ण शाहसँग होइन। यहाँका राजाले पुज्ने खैराबाङ देवी, अनि पृथ्वीनारायण शाहहरू गोर्खाका राजा भए, उनीहरूले पूजा गर्ने चाहिँ मनोकामना देवी। मनोकामना देवी र खैराबाङ देवी दिदी पनि रहेछन्, खैराबाङ देवी जेठी रहेछन्। त्यही भएर पछि ज्ञानेन्द्र शाह आएर पूजा गरेका पनि त देख्न सकिन्छ नि। हो, यसको महत्त्व कति छ भन्ने कुरा र हिजोको राज परिवारले समेत महत्त्व ठानेको यो मन्दिर हो। अहिले अब पुनर्निर्माणको चरणमा छ। छिटो पुनर्निर्माण सम्पन्न भएपछि यही आसपासबाट दाङकै मान्छे पनि आउन चाहन्छ खैराबाङ, किनभने दाङमा अधिकांश सल्यानी छ। धनगढीको तपाईँलाई कतिको याद छ, धनगढीको मेयर गोपी हमाल यहाँ आउनुभयो, किन आउनुभयो थाहा छ? उहाँलाई पारिवारिक रूपमा समस्या परेको थियो, हाम्रो कुल जस्तो मान्ने उहाँले चाहिँ यहाँ गएर चाहिँ ऊ हुन्छ भनेर चाहिँ आएर पूजापाठ गर्नुभयो। कति महत्त्व धार्मिक पर्यटकको हिसाबले हाम्रो सल्यानको अथाह सम्भावना छ। हामीले त्यो धर्म कर्मको कुरा आफैमा त्यो बहस के अर्कै होला, तर हामीले जे मान्दै आएको छौँ, जे देख्दै आएको छौँ, त्यति कुरालाई मात्रै थोरै प्रचार गरिदिने, थोरै सम्पदामा सुधार गरिदिने कुरा छ। कुपिण्डेलाई मिनी रारा भनिन्छ, हेर्नुहोस्, लज्जाको विषय हो यो। कुपिण्डे आफैमा कुपिण्डे हो, मिनी राराको ट्याग लगाएर कुपिण्डे खतरा भइहाल्ने होइन। कुपिण्डेलाई कुपिण्डेकै रूपमा प्रचार गर्नुपर्छ। कुपिण्डे तालकोलाई अब हेर्नुहोस् त, हामी त्यहाँ जान्छौँ, त्यो बालुवा निकालेको छ त्यहाँ खतराङ खुतराङ, त्यो हेर्नुहोस्, त्यो बिजोग देखिन्छ, दुईवटा गेट छ, न विकास गर्ने एउटा परिपाटी छ, एउटा चाहिँ मास्टर प्लान बनाएर त्यसलाई अहिलेसम्म कुन लेभलमा प्रत्येक वर्ष 1-1 करोड मात्रै चाहिँ समुचित तरिकाले उपयोग भइदियो भने कुपिण्डे ताल अर्कै भइसक्थ्यो। तर के छ त्यहाँ अब कसले कहाँबाट बजेट ल्यायो, एउटा गेट वर छ, पर गेट छ, बाटो के छ, जसलाई जे मन लाग्यो त्यहाँ त्यही गरेको छ। यसो गरौँ न त भनेर त्यहाँको स्थानीय तहले होइन लगायतले गर्ने एउटा खालको परिपाटी बन्नुपर्ने छ। सल्ली बजारमा ऱ्याफ्टिङको सम्भावना छ। हामी त्रिशुलीमा जान्छौँ ऱ्याफ्टिङ गर्न, काठमाडौँको मान्छे त्रिशुलीमा आउँछन्, श्रीनगरको मान्छे पनि त जान सक्छन्। अहिले त आन्तरिक पर्यटनलाई पनि फोकस गरौँ क्या। कृषि पर्यटन हेर्नुहोस्, फर्स्ट आइरहेको छ, श्रीनगरको मान्छे सुन्तलाको लागि उहाँ भनेर खान्छ, किन्छ, फोटो खिच्छ, सेल्फी खिच्छ। अहिले यहाँ कोटमौलामा त्यो लेभलले इन्टरनल टुरिज्म बढिरहेछ भनेपछि पर्यटनको अवस्थामा हाम्रो सल्यान अथाह सम्भावना छ। यसमा सबै जनता जस्तो बाटो बन्यो, यहाँ पर्यटकहरू आउन थाले, पर्यटकीय संस्कार, पर्यटनलाई जो घुमाउने एउटा हुन्छ नि, सम्मान गर्ने, सत्कार गर्ने एउटा चेत आवश्यकता, त्यो पर्यटकीय चेत पनि हामीले दिन जरुरी छ। यहाँ होटलहरू खुल्नुपर्छ, रिसोर्टहरू खुल्नुपर्छ, हरिया नम्बर प्लेटका गाडीले चाहिँ ठाउँ ठाउँ चाहिँ कहिले विभिन्न पर्यटकहरूलाई घुमाइरहेको एउटा कल्पना गर्दा हामी सक्छौँ होला नि। हो, त्यो म त सांसद बनेर मात्रै होइन, यो त यत्तिकै पनि गर्न सकिन्छ। हामीले त्यो प्रयास गर्दै थियौँ, अझ सांसद बन्यो भने त यो कुरालाई त अझ उचाइमा पुर्याउन सकिन्छ भन्ने मात्रै हो। सल्यानको इन्टरनेसनल ब्रान्डिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ विश्वस्त छु यो कुरामा चाहिँ।
दर्शक श्रोता, हामी कार्यक्रम साझा मञ्चमा छौँ र हामी कार्यक्रमको आखिरीमा पनि छौँ। ध्रुवजी, अब अन्तिममा यहाँलाई चाहिँ मतदाताले भोट किन हाल्ने, एकदम संक्षिप्तमा?
हजुर, ध्रुवराज ओली सल्यानकै एउटा सक्रिय युवा हो, केही जिल्लालाई गर्न खोज्नुपर्छ भन्ने हुटुटी बोकेको युवा भएको हुनाले र अलिकति अध्ययनशील हुने, पढ्नुपर्छ भन्ने भाव बोकेको र समाजका लागि के गर्नुपर्छ भन्ने भाव बोकेको भएको हुनाले म जिल्लालाई मान्छेले भन्छन् अलिकति अलगच्चा उमेरका मान्छे भयो, तिमीहरू सानो उमेरका भयो भन्नुहुन्छ। उमेर अब म 31 वर्षको भएँ, 31 वर्षको उमेर सानो होइन, परिपक्व उमेर हो, पढाइको हिसाबले पनि परिपक्व छु र जिल्ला पनि। फेरि के छ भने सांसद बन्दै गर्दा संसदभित्र के हुन्छ, संसदीय तलाई त नलेजै छैन, तैँले त कानुन पढ्ने मान्छेले संसदीय नलेज छैन भन्ने कुरा हुँदैन। संसदको भित्रको के हुन्छ, यहाँ त हेर्नु नीति बनाउने कुरा छ। नीति बनाउने कुरा त सरकारले, कानुन मन्त्रालयले विधेयक पेश गर्ने हो। विधेयक पेश गर्ने कुरामा हामीले चाहिँ पक्षले ढ्याप ढ्याप पार्ने हुन्छ भन्नेले हुन्छ भन्ने, हुन्न भन्नेले हुन्न भन्ने हो। तर संसद आफैले पनि देश अनुकूलको परिस्थिति अनुसार विधेयक दर्ता गर्न सक्छ। यो कुरा त आजसम्म कसैले प्रयासै गरेको छैन, एकाध सांसदले प्रयास गरेका छन्, त्यो विधेयक फेल गराइदिन्छन्, राम्रो विधेयक फेल गराउने हुन्छ। तर हेर्नुहोस्, अब अन्तिममा म सल्यानी मतदातासँग के भन्छु भने एकचोटि सल्यानमा स्वतन्त्रलाई दिनु, स्वतन्त्रलाई हेर्नुहोस्, किनभने सल्यान जिल्लालाई अब राजनीतिक दलको आसपासको भयो, हेर्नुहोस् यहाँ राजनीतिक दलका मान्छेहरू कति धेरै मान्छेहरू चुनावमा चाहिँ जोड्या हुन्छ नि, उनीहरूको प्रत्येक कसैलाई जागिर खुवाउनु पर्ला, कसैलाई के गर्नु पर्ला, ऊ माथि पुग्छ, जागिर खुवाउनु पर्ने, अर्को तनाव, अर्को तनाव होइन नि त। जिल्लाको साझा मुद्दा यो हो, जिल्लामा यसरी गर्नुपर्छ भनेर चाहिँ टार्गेट राखेर यो वर्ष यो काम सकाउने, यो वर्ष यो काम सकाउने, यो वर्ष यो काम सकाउने भनेर रोड म्याप बनाएर जान सकिन्छ।